Hello Ricky, hello Ricky, hello Ricky, hello Ricky, hello Ricky, hello Jackson, hello Jackson. के हो त्यो घर घर फालिहाल्यो घर घर। वाह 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 वाह, जाउँ जाउँ, हिँड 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 हिँड, चल चल। यतिखेर 7 बज्न लाग्दा चाहिँ यताको गाउँहरू यस्तो देखिँदो रहेछ है। म नत्र भने 7 बज्न लाग्दाखेरि चाहिँ घरमा पुगिसकेको हुन्छु नि त पर। यो चाहिँ यस्तो हुँदो रहेछ। आज यो रमणीयता देखियो। हेलो, गुड मर्निङ साथीभाइहरू सबैजनालाई मेरो बिहानीको अभिवादन छ, न्यानो अभिवादन छ भन्छ नि, न्यानो अभिवादन छ तपाईँहरूलाई है। वार्म विसेस छ तपाईँहरू सबैजनालाई। तपाईँहरू राम्रोसँगले आजको दिन सुरु गर्नुभयो होला। म चाहिँ आज अलिकति ढिलो उठेँ। ढिलो उठेँ भन्दाखेरि पनि 6 बजी उठेको थिएँ होला, एकछिन त्यतिकै ओछ्यानमै 6:30 जस्तो भइ त गयो। त्यहाँदेखि त्यही अघि मैले भनेँ नि ग्रिन टी, अस्ति आउनुहुने म्याडमहरूले ग्रिन टी ल्याइदिनु भएको थियो, तपाईँहरूले देख्नुभयो नि भ्लगमा है। र त्यही ग्रिन टी आज चाहिँ बिहान खाएँ। र यसरी ढिलो भए पनि निस्किँदैछु क्या। अब बिहानै निस्किनुपर्छ भन्ने पनि छैन वास्तवमा। जब मान्छे जब रिटायर हुन्छ अथवा 60देखि उकालो लाग्न थाल्छ, एक्टिभ चाहिँ बस्नुपर्छ, तर त्यो पार्टिकुलर समयमा एक्टिभ हुनुपर्छ भन्ने, रुटिनसँग एक्टिभ हुनुपर्छ भन्ने चाहिँ छैन। त्यति नै हो। खाना खानेकुराहरूलाई चाहिँ रुटिनबद्ध तरिकाले खानु पर्यो। भोको पेट बस्नु भएन होइन। झन् डायबिटिक मान्छेहरू त भोको पेट बस्नै हुँदैन, त्यस्तो हो। र मेरो त्यही कारणले गर्दा म रुटिन एकदम फलो गर्छु होइन। अहिले अब जिउ अलिकति सन्चो हुँदा केही प्रोडक्टिभ गर्न सकिन्छ कि जस्तो लागेको बेलामा चाहिँ त्यस्तो हो है। जीवन चाहिँ म यो छाँगासँग तुलना गर्न चाहन्छु है हजुरहरू। हेर्नुहोस् त, अस्ति बर्खाको समयमा यो छाँगा कस्तो थियो, ऊ जतिको बलशाली र बलवान कोही छैन जस्तो गर्थ्यो। अहिले यस्तो भइरहेछ हेर्नुहोस् त। जीवन पनि त्यस्तै हो मान्छेको, त्यस्तै हो है। उमेरमा एकदम बलशाली, म जतिको भयङ्कर कोही छैन, म जतिको खतरा कोही छैन भन्ने हो। तर पछिल्लो समयमा गएर यस्तै हुने हो क्या, त्यस्तै हो। तर म जतिको कोही छैन भनेर भन्नुपर्छ, तर त्यो कुरा चाहिँ केमा भन्नुपर्ने भन्दा नेगेटिभ कुरामा चाहिँ भन्नु हुँदैन, पोजिटिभ कुरामा चाहिँ भन्नु पऱ्यो है। तपाईँहरू जति पनि जवान भाइ बहिनी हुनुहुन्छ, मेरो यदि भ्लग फलो गर्नुहुन्छ भने प्लिज राम्रो कामको लागि म जति राम्रो काम गर्ने अरू कोही छैन भन्ने चाहिँ सुरु गर्नुपर्छ तपाईँहरूले। तपाईँहरूको यङमा तपाईँ एनर्जेटिक हुनुहुन्छ तपाईँहरू अहिले, यति बेला चाहिँ तपाईँहरूले यो कुरा सोच्नु पऱ्यो नि, भन्नु पऱ्यो, अब आफूलाई त्यो दर्जामा राख्नु पऱ्यो। तपाईँहरूको एनर्जीलाई जहिले तहिले पोजिटिभिटीमा युज गर्नु पऱ्यो, सबैको भलोको लागि युज गर्नुहोस्। र त्यसमा चाहिँ तपाईँहरूले त्यसरी एकदम अहम देखाउँदा हुन्छ क्या। त्यस्तो कुरामा चाहिँ, पोजिटिभ कुरामा चाहिँ अहम देखाउनुहोस्। समाजलाई केही गरिदिने, भविष्य के अरे देशको भविष्य, राज्यको भविष्य, संसारको भविष्यलाई केही गरिदिने होइन, त्यस्तो खालको चाहनाको चाहिँ तपाईँहरूकोमा त्यस्तो अहम छ भने त्यो चाहिँ म एकदम फेरि सकारात्मक अहम हो है। कस्तो अहम चाहिँ हुनु हुँदैन भने कि मलाई त्यो घमण्ड अर्को प्रकारको क्या, अरू केही होइन, अरू केही यो संसारमा होइन अरू भन्ने खालको जुन हुन्छ नि, त्यो टाइपको चाहिँ गर्नु भएन। धन सम्पत्ति रुपियाँ पैसा लोभ मोह गर्ने अहम हुन्छ त्यसमा चाहिँ गर्नु भएन, त्यो भन्न चाहन्छु है। त्यसो र यति ढिलो गरेर म यसरी हिँड्न आएको थिइनँ र आज मैले चाहिँ यसरी हिँड्न आइरहेको छु र अलिकति क्या नयाँ जस्तो फिल भइरहेछ। यहाँ हेर्नुहोस् त, पत्कर पुरा छ। यो पत्करलाई भेला गरेर लानु पऱ्यो भन्ने सोच्दै पो छु म त हो। यो पत्कर मजाको हुन्छ नि, यसको मल दामी हुन्छ। तर यसलाई चाहिँ मैले अस्ति पनि भनेको थिएँ है, के गर्नुपर्छ भने उयो लेयर वाइज लाउनुपर्छ। यो पत्कर, यो ब्राउन पत्कर, त्यहाँदेखि ग्रिन ग्रासेस, त्यहाँदेखि फेरि ब्राउन पत्कर, त्यहाँदेखि ग्रिन ग्रासेस लाएर गऱ्यो भने चाहिँ दामी हुन्छ नि त त्यस्तो। र तपाईँहरूको आजको दिन राम्रो बितोस् भन्ने त मेरो कामना सधैँ हुन्छ। र तपाईँहरूको के अरे फिजिकल हेल्थ, मेन्टल हेल्थ राम्रो होस् भन्ने पनि मेरो कामना रहिरहेको हुन्छ। र आफूलाई जहिले तहिले पोजिटिभ राख्नु होला होइन, आफूलाई जहिले तहिले के अरे रमाएर बिताउनु होला, सबैको भलो चिताउनु होला। मैले हिजो पनि भनेको थिएँ क्या, अब सबैको भलो चिताउनु भयो, सबैलाई राम्रो सोच्नुभयो भने तपाईँको मन स्वतः आनन्दित हुन्छ क्या। अहिले संसारमा दुखी भएको भनौँ नै भने 90% मान्छेहरू चाहिँ अर्काको देखेर, अर्का जस्तो हुन नसकेर, अर्काको उपलब्धि एक आँखाले हेर्न नसकेर दुखी छन्। यसै त उसको जीवन राम्रै छ, तर दुखी हुने कारणहरू चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूले त्यसरी सोच्नु, पोजिटिभली लिनुहोस्। अरूको राम्रो हुन त राम्रो हो नि हो होइन, ऊ पनि संसारकै, उसले संसारलाई राम्रो बनाउँछ होइन। त्यो भन्ने कुरा तपाईँहरूले सोच्नु पर्यो। यो हेर्नुहोस् त अगाडि यस्तो छ यो पहरा, बर्खामा चाहिँ यो माथिको पहरा तात्तिन्छ त। रकी रकी के हो यसको नामै म घरिघरि कन्फ्युज हुन्छु। यो जमुनाको रुख तपाईँहरूकोतिर हुन्छ कि हुँदैन है? यो जमुना हुन्छ, हाम्रो औलतिर पनि हुन्थ्यो यो। यो अलिक लेक ठाउँ हो यो। र त्यस्तो छ साथीभाइहरू, त्यही भन्न चाहन्छु। र अरू धेरै कुरा म गर्दिनँ, त्यसै पनि भिडियो लामो हुन्छ, 20 मिनटभन्दा ज्यादाको भ्लग हुन थालेको छ आजकल होइन। त्यसले गर्दा त्यति लामो पनि तपाईँहरूलाई बोरिङ हुन्छ जस्तो लाग्छ। हुन त कतिजनाले मलाई भन्नुहुन्छ, एक दुईजना मेरो सब्सक्राइबरहरू हुनुहुन्छ है, अथवा डेली मेरो भ्लग भ्युवर हुनुहुन्छ, उहाँहरूले होइन तपाईँ त्यतिको त बनाउनुहोस् हामीलाई मजा लाग्छ भनेर पनि भन्नुहुन्छ। अब तर पनि अब यो तपाईँहरूको मजा पनि हो एक, अनि मेरो डायरी पनि हो भन्ने प्रकारले म त्यसो गर्दै गरेको छु। र अगाडि यस्तो छ। ल त धेरै लामो भइसक्यो है, यसलाई म यतिकै बिहानीको क्लिपरलाई चाहिँ यतिकै राख्न चाहन्छु। हेर्नुहोस् यस्तो भएको छ। र अरू आजको दिन तपाईँहरूको एकदम सुखमय आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने कामना पनि सँगसँगै छ। र दिउँसो जे जे हुँदै जान्छ तपाईँहरूलाई अपडेट गर्दै जाउँला होइन। आज एक दुईजना सरहरूको भेट्न आउने भनेर भनिरहेको छ, अब नआइज भन्नुभएको छ है, आउनुहुन्छ। र उहाँहरू पनि मलाई यो लर्निङ इन the hills लेख्नमा सघाउ पुर्याउनेहरू हुनुहुन्छ। उहाँहरू आउनुभयो भने उहाँहरूलाई स्वागत छ है। ल त राखेँ त अहिलेको रिपोर्ट चाहिँ। ल ल ल, यो के चाहिँ हो यो झुन्डिया, जहिले जहिले झुन्डिरहेको हुन्छ यो। ल ल ल र ल, अब लुगा धुनु पर्यो भनेको यस्तो छ हेर्नुहोस् त, यो चाहिँ यस्तो छ, यहाँ देखिँदैन केही पनि, यस्तो अवस्था छ। कोट धुनु पर्यो अब यतिखेर यस्तो बेलामा चाहिँ हो भन्नुहोस्। कोट धुनलाई चाहिँ यसरी स्टोरबाट निकालियो बोल। अहिले बिहानको 9:00 कति बजिसकेको छ अहिले, हेर्नुहोस् है, यस्तो भइरहेको छ दिन चाहिँ। त्यस्तो मजाको घाम पनि लागेको छैन, अनि त्यस्तो उयो पनि भएको छैन, धुस्स पनि छैन। कोट ठिक धुँदा सुक्छ ल। अब चाहिँ कोट लाउने बेला आयो नि त, ज्याकेट बिस्तारै बिस्तारै फ्याँक्नुपर्छ। त्यस्तो हो साथीभाइ हो, कोट धोइन्छ अब।
तर एकै ठाउँ हुन्छ
आज चाहिँ यो दुईटाको पालो आएको छ, कोटको पनि कोटको पनि दुईटाको पालो आज। यसलाई यो फर्स्टमा हाल्नुपर्छ ल, गोजी झार्नु त पऱ्यो। जिन्दगानी दर्पण छ यहाँ। मैला त नदेखेको मात्रै रहेछ नि त, मैला नदेखेको मात्रै रहेछ।
मैला नदेखिया मात्रै रहेछ। यसमा चाहिँ के हो? ए, यो अलियाको? हजुर।
बोल बाल्टी कम्ती भयो।
बोल बाल्टी कम्ती भयो नि।
कहाँ देखाएको छ यो बाल्टी?
आमामा। किन फ्याँक्यो बाहिर त्यो? यसलाई त यस्तो गरेर यहाँ राख्नुपर्ने रहेछ। रिटायर भएपछि चाहिँ लुगाहरू चाहिँ बेकार हुँदो रहेछ क्या, बेकार, बेकार, बेकार हुँदो रहेछन्। त्यही माथि कहीँ जानु छैन, जानु नजाने, लेखाइको क्रममा त कहीँ गइने। झोलै झोला पो रहेछ त यो त। ल। पैसा थिएन हौ, पैसा थिएन, पैसा थिएन। ल साथीहरू लागे पर, हेर्नुहोस् है गाडीमा जाँदैछ। साथीहरू लाग्यो। ल है, अहिले 3 बजेको छ टक्लक्कै। लुगाहरू हेर्नुहोस् है, धोएर सुकाइएको छ। र सरहरू कति बजी भन्दाखेरि 12 बजीतिर आउनुभएको थियो होला। 12 भन्दा पनि 11:30तिर, 11:30 अलिकति नआएको थियो। अहिले भर्खर 3 बजी चाहिँ उहाँहरू फर्किनु भयो। र त्यसरी फर्किनु भएको छ र उहाँहरूलाई पनि धन्यवाद भन्नु पऱ्यो। आउनु, त्यसरी आउनुभयो। के यो? के हो, मफलर दामी लागेको छ त। ए, लगाइरहेको छ। त्यो दामी देखेँ, दामी। कति दामी देखिरहेछ। कोसेली नल्याउनुहोस् भन्दा भन्दै कोसेली ल्याउने चलन छ। अब के भन्नु, अब के भन्नु छ र, के भन्नु पनि छैन हाम्रो चाहिँ। कोसेली चाहिँ नल्याउनुहोस् भन्दाखेरि यसरी बोकेर आउनुहुन्छ सरहरू, म्याडमहरू। यो ल्याउनु भएको रहेछ ओखर। त्यहाँदेखि यो के हो यो?
खै, खोल्नु त मासु होला।
हो, कुनि के हो यो? ह्यान्डपिक कुनि के भन्ने अरे, यो के हो कुनि? के छ यो? के हो यो? म त केही जान्दिनँ। यो मजा फर्टी के अरे, ह्यान्डपिक डेट्स, डेट्स पो रहेछ यो चाहिँ। डेट्स खजुर रहेछ। त्यहाँदेखि यो चाहिँ पुत्काको मह अरे।
पुत्काको?
अँ, खोला खोला।
खोला राख्छु। यो त खोल्नु हुँदैन, यो त भइहाल्छ।
एकदम प्योर पुत्काको मह अरे यो चाहिँ हो। त्यहाँदेखि यो त के हो अरे? यो के हो? के अरे, चटपटेहरू रहेछ। यो के हो यो? पार्टी स्न्याक्स अरे। यो के हो कुनि? यो के हो यो? यो बदम रहेछ, बदम, आलमन्ड। यत्रो यत्रो बोकेर आउनु त पर्ने थिएन। हेर्नुहोस् न अब यत्रो यत्रो।
नल्याउनु भिडियो भन्नु।
अरू यहाँ अर्को सरले फेरि यहाँ दाल ल्याउनु भएको छ, पहेँली दाल। हेर्नुहोस् त यसरी। खै के हो के हो इष्टमित्रहरू। त्यहाँदेखि मलाई किताब पनि दिएर जानुभएको छ। यसरी काव्य धारा सङ्गम अरे, विवेचना सङ्ग्रह।
अर्को रहेछ यो पञ्चकवि सङ्गम भन्ने पनि छोडेर जानुभएको छ सम्झना स्वरूप। यस्तो छ है साथीभाइको, के हो के हो यस्तो। साँच्चै यहाँ हेर्नुहोस् है, पैसा किताब लाने नै लाने रे भनेर जबरजस्ती गर्नुभयो र किताब पैसा, किताब बेचेको पैसा है यो चाहिँ। ल है इष्टमित्र हो, अब साँझ पर्न आँट्यो होइन, त्यस कारणले गर्दा आजको भ्लग चाहिँ बन्द गर्ने बेला भएको छ। त यहाँ पान पनि खाँदैछु हेर्नुहोस् न, लास्ट खिली थियो हिजो नामथाङबाट ल्याएको। र केही साथीहरू दुईजना, केही साथीभन्दा पनि दुईजना साथीहरू आउनुभएको थियो है, त्यो किताब लेखेकोमा तपाईँलाई बधाई छ भनेर बधाईको निम्ति खदा लगाइदिन आएको थियो हामी दुईजनालाई। र उहाँहरू निकै लामो समय बस्नुभयो, तपाईँहरूले म भनिहालेँ मैले होइन, 11:30देखि आएर लगभग 3 बजी चाहिँ यहाँबाट हिँड्नु भएको थियो। र उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र अब त्यसरी कोसेली चाहिँ बोकेर नआउनुहोस् भनेर म भन्न चाहन्छु। र जे भए पनि है, आजको भ्लगलाई चाहिँ अब बन्द गर्दै तपाईँहरूलाई म सधैँ त्यही भन्न चाहन्छु, आफूलाई केयर गर्नुहोला, आफूलाई माया गर्नुहोला। र आजको रात तपाईँहरूको राम्रो बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि चङ्गा शरीर होस् है, मेन्टल्ली तपाईँहरू हेल्दी भएको भएर उठ्नुहोला भन्ने आग्रहको साथ आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट।